सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाईम्स समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 1246 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। नेपालमा बिहिबार थप 1246 जनामा कोरोनाको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 1246 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 50,465 पुगेको छ। बिहिबार काठमाडौँमा 495, ललितपुरमा 43, भक्तपुरमा 34 जनामा कोरोनाको पुष्टि भएको छ। त्यस्तै नेपालमा कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 317 पुगेको छ। बुधबार 1818 जना डिस्चार्ज भएका छन् भने हालसम्म 35,700 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
संक्रमितहरूको संख्या 14,448, संस्थागत आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको संख्या 8,010, प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या प्रदेश 1मा 472, प्रदेश 2मा 425, बागमती प्रदेशमा 4,539, गण्डकी प्रदेशमा 753, प्रदेश 5मा 1,045, कर्णाली प्रदेशमा 272 र सुदूरपश्चिम प्रदेशमा 504 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरू प्रदेश 1मा 874, प्रदेश 2मा 2145, बागमती प्रदेशमा 2457, गण्डकी प्रदेशमा 100, प्रदेश 5मा 603, कर्णाली प्रदेशमा 90 जना, सुदूरपश्चिम प्रदेशमा 169 जना गरी जम्मा 6438 हुनुहुन्छ। नेपालमा आजको आरटीपीसीआर 11,144 गरी जम्मा 8,10,485 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1246 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 5,806 छ। प्रदेशअनुसार प्रदेश 1मा 986, प्रदेश 2मा 515, बागमती प्रदेशमा 450, गण्डकी प्रदेशमा 594, प्रदेश 5मा 1144, कर्णाली प्रदेशमा 644 र सुदूरपश्चिम प्रदेशमा 1473 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1818 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 35,700 जना। प्रदेशअनुसार प्रदेश 1बाट 3218, प्रदेश 2मा 10,152, बागमती प्रदेशमा 6007, गण्डकी प्रदेशमा 2077, प्रदेश 5मा 6133 र कर्णाली प्रदेशमा 2424 तथा सुदूरपश्चिम प्रदेशमा 5689 जना हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 71% छ। संक्रमितहरू निको भई फर्किसक्नु भएको छ।
हाल सक्रिय संक्रमितको संख्या 14,848 जना रहेका छन् भने क्वारेन्टाइनमा 5,806 जना रहेका छन्। जनकपुर धाम उपमहानगरपालिकामा पछिल्लो 3 वर्षमा 7 जना प्रमुख प्रशासकीय अधिकृत फेरिएका छन्। उपमहानगरपालिकाको चुनाव यताका अर्जुन सुवेदी यहाँका प्रमुख प्रशासकीय अधिकृत थिए। त्यसपछि मदन घिमिरे, उमेश ढुङ्गाना, प्रदीप शाह, सीता परियार, धर्मानन्द जोशी र पछिल्लो पटक गोपाल प्रसाद रेग्मी आएका थिए। यी सबै प्रमुख प्रशासकीय अधिकृतहरू बढीमा 7 महिनासम्म मात्र उपमहानगरपालिकामा काम गरे। त्यसपछि कतिपयले काम गर्न नसकेको भन्दै सरुवा मागेर गए, कतिलाई सरुवा गरियो। उपमहानगरपालिकामा वर्षमा 2वटा प्रमुख प्रशासकीय अधिकृत फेरिनु अस्वाभाविक भएको टिप्पणी हुन थालेको छ। अहिले त झन जनकपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पद रिक्त छ। कोरोना महामारीको यस्तो समयमा कर्मचारीका प्रमुख नै नहुँदा धेरै काम प्रभावित हुने वार्ड अध्यक्षहरू बताउँछन्। जनकपुर उपमहानगरपालिकामा 4 महिना पनि नटिकेका पछिल्लो प्रमुख प्रशासकीय अधिकृत हुन् गोपाल प्रसाद रेग्मी। उनी झण्डै 6 महिना अघि उपमहानगरपालिकाका कार्यालयमा हाजिर भएका थिए। चैत, वैशाख, जेठ र असार पुरै महिना कार्यालयमा काम गरे। साउन 7 गते बिदामा बसे। असार मसान सकिए लगत्तै बिदामा गएका उनी पुनः कार्यालयमा हाजिर भने भएनन्। अहिले उनी मोरङको सुन्दर हरैचा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत बनेर गएका छन्। रेग्मी साउनमा सरुवा गराएर गएपछि जनकपुरधाम उपमहानगरपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृत कोही पनि आएका छैनन्। काठ तस्करको आरोपमा प्रहरीले मुसहर समुदायलाई धरपकड गर्न थालेपछि धनुषाको बटेश्वर गाउँपालिकाका 5 शान्तिपुरका मुसहर बस्ती यतिखेर सुनसान छ। बस्तीमा बालबालिका र वृद्ध मात्र भेटिन्छ। बस्ती नजिकबाट बग्ने औरी खोलाबाट खनेर ल्याइएको सालको काठ बिक्री गरेपछि प्रहरीले उक्त काठ नियन्त्रणमा लिन खोज्दा गएको आइतबार राति स्थानीय र प्रहरी बीच झडप भएको थियो। सोही क्रममा 2 जना प्रहरी र 3 जना स्थानीय घाइते भएका थिए। घटनामा संलग्न रहेको भन्दै प्रहरीले 5 जनालाई पक्राउ गरी मुद्दा चलाएको छ भने अझै केही व्यक्ति खोजीकोमा जुटेको छ। प्रहरीले आफूहरूलाई पनि पक्राउ गर्ने त्रासले वयस्क पुरुष र महिला 3 दिनदेखि गाउँ छाडेका छन्, जसकारण बालबालिका र पशु चौपाया भोकै बसेका छन्। सदा पोसाकका प्रहरीले मागेको 2000 रुपियाँ दिन अस्वीकार गरेपछि विवाद चर्केको स्थानीय बताउँछन्। प्रहरी टोलीले काठ नियन्त्रणमा लिन खोज्दा स्थानीयले प्रतिकार गर्दा प्रहरी निरीक्षक सहित 5 प्रहरी घाइते भएका थिए। सोही झडपको विषयलाई लिएर प्रहरीले स्थानीय 2 महिला सहित 5 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक मकिन्द्र मिश्रले बताउनुभयो। खोलामा बाढी आउँदा माटोमा पुरिएर पुराना सालको काठ स्थानीयले निकालेर बेच्दै आएको वार्ड अध्यक्ष यादवले बताउनुभयो। काठ बेच्दा प्रहरीलाई समेत स्थानीयले पैसा बुझाउने गर्थे। लकडाउनमा काम नपाएर बेरोजगार भएका मुसहरहरूले एक महिना अगाडि 15 दिन लगाएर समूहमै काठ झिकेका थिए। सिङ्गो रुखबाट 8 वटा सालको टुना बनाएर एक महिनादेखि गाउँमै राखिएको थियो। मूल्य नमिल्दा महिना दिनसम्म थन्किएको काठ आइतबार राति 60,000मा स्थानीयले बेचेका थिए। उक्त काठ प्रहरीले नियन्त्रणमा लिएको छ। घुमुवा प्रहरीले मागेको 2000 नदिँदा गाउँकै मुसहरलाई काठ मुद्दामा फसाएको स्थानीय ठग्नी सदाले बताइन्। बरामद भएको काठको वैधताबारे प्रहरीले डिभिजन वन कार्यालय धनुषालाई पत्र पठाएको थियो। प्रहरीको पत्र प्राप्त भएपछि काठबारे अनुसन्धान भइरहेको डिभिजन वन कार्यालय जनकपुरका प्रमुख सुनिल कर्णले बताउनुभयो। धनुषामा 12 वर्षीय बालिकालाई पसलमा बोलाएर बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। धनुषाको लक्ष्मीनिया गाउँपालिका 2 सिनरजोराका स्थानीय किराना पसल सञ्चालक बद्रीनाथ शाहलाई बालिका बलात्कार गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। गएको भदौ 20 गते साँझ चाउचाउ दिने बहानामा पसलमा बोलाएर कार्टुनलाई माथि छतमा लग्न भनेको र छतमै बालिकाको मुख थुनेर बलात्कार गरेको सम्बन्धमा परेको उजुरीको आधारमा शाहलाई बुधबार साँझ पक्राउ गरेको प्रहरी उपरीक्षक मकेन्द्र मिश्रले जानकारी दिनुभयो। बलात्कार घटना पश्चात फरार रहेका आरोपी शाहलाई लुकी छिपी बसेको अवस्थामा बुधबार साँझ महोत्तरीको मटिहानीबाट पक्राउ गरी ल्याएको र थप अनुसन्धान गरिरहेको डीएसपी मिश्रले बताउनुभयो। धनुषामा थप एक पुरुषमा मृत्यु पश्चात कोरोनाको पुष्टि भएको छ। धनुषाको औरी गाउँपालिका वार्ड नम्बर 1 पुनर्दैयाका 60 वर्षीय पुरुषमा मृत्यु पश्चात कोरोना संक्रमणको पुष्टि भएको जिल्ला प्रशासन कार्यालय धनुषाका सूचना अधिकारी गणेश कुमार मिश्रले जानकारी दिनुभयो। मृत्यु भएका पुरुषमा श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई भदौ 23 गते जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा रहेको कोभिड-19 विशेष अस्पतालमा भर्ना गरिएको थियो। उपचारकै क्रममा ती पुरुषको बुधबार मृत्यु भएको सूचना अधिकारी मिश्रले बताउनुभयो। मृतकमा कोरोनाको लक्षण देखिएकोले मृत्युपछि उनको स्वाब लिई परीक्षणका लागि पठाइएकोमा बुधबार साँझ रिपोर्ट पोजिटिभ आएको हो। उनको शव व्यवस्थापन नेपाली सेनाको टोली महेन्द्रनगर स्थित जमुनी नदीको किनारमा गरेको छ। यो सँगै धनुषा जिल्लामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 13 पुगेको छ। जनकपुरबाट पेस्तोल र गोलीसहित दुई युवक प्रहरीको फन्दामा परेका छन्। बेच्न लैजाँदै गरेको पेस्तोल र गोलीसहित जनकपुर धाम उपमहानगरपालिका 25 बस्ने 21 वर्षीय अजय राज कायस्थ र 24 वर्षीय सुनिल मण्डल बिहिबार दिउँसो पक्राउ परेका हुन्। प्रदेश 2 00300 प 7377 नम्बरको मोटरसाइकलमा सवार भई जाँदै हतियार बेचबिखन गर्न जाँदै छ भन्ने गोप्य सूचनाको आधारमा दुवैलाई प्रहरीले जनकपुर धाम उपमहानगरपालिका 7 स्थित मुसरी टोल नजिकबाट पक्राउ गरेको हो। मोटरसाइकलमा जाँदै गरेको दुवैजनालाई दिउँसो 12 बजे चेक जाँच गर्दा झोलामा लुकाई लैजाँदै गरेको एक थान कटुवा पिस्तोल र एक राउन्ड गोली बरामद गरी आवश्यक अनुसन्धान गरिरहेको धनुषाका प्रहरी नायब उपरीक्षक मकेन्द्र मिश्रले जानकारी दिनुभयो।
जिल्ला सिरहा कारागारका 59 जना कैदी बन्दीमा कोरोना संक्रमणको पुष्टि भएको छ। कोरोना पुष्टि भएका 67 मध्ये 59 जना कैदी बन्दी रहेको जिल्ला जनस्वास्थ्य कार्यालय सिरहाले जनाएको छ। संक्रमित मध्ये 7 जना सैनिक समेत रहेको जनस्वास्थ्य कार्यालयका प्रमुख कृष्णदेव यादवले जानकारी दिनुभयो। उहाँका अनुसार विभिन्न घटनामा पूर्वपक्षका लागि ल्याइएका 7 जना थुनुवामा संक्रमणको पुष्टि भएपछि कारागारका सबै स्याब परीक्षण गरिएको थियो। आज र भोलि कारागारका सम्पूर्ण कर्मचारीको स्याब संकलन हुने उहाँको भनाइ छ। यो सँगै सिरहामा सक्रिय संक्रमितको संख्या 265 पुगेको छ। हालसम्म जिल्लामा 355 संक्रमित निको भएर घर फर्किसकेको जनस्वास्थ्य प्रमुख यादवले बताउनुभयो। उहाँका अनुसार संक्रमणबाट जिल्लामा 10 जनाको मृत्यु भइसकेको छ। मारुति सिमेन्ट उद्योगको कब्जामा हालका रहेको 3 बिघा बढी सार्वजनिक जग्गा सुकुम्बासी आयोगकै सदस्यले निजीकरण गरेको पाइएको छ। सुकुम्बासी समस्या समाधान आयोगका सदस्य देवकुमार तामाङले अर्बौंको जग्गा आफन्तकै नाममा गराएको पाइएको हो। जग्गा नभएका परिवारलाई व्यवस्थापन गर्ने उद्देश्यले 2058 सालमा सुकुम्बासी आयोग गठन भएको थियो। तर आयोगका सदस्य नै रहेको धनाढ्य व्यक्ति तामाङले पत्नी छोरादेखि आफन्तसम्मको नाममा अर्बौंको जग्गा गराएर हर्पेको देखिएको छ। चन्द्र उदयपुर 8 क साबिक कित्ता नम्बर 200, 202 र 205 को झण्डै करिब 3.5 बिघा जग्गा उनले पदको दुरुपयोग गर्दै कब्जा गरेका हुन्। हाल 12वटा कित्तामा कायम रहेको उक्त जग्गा मध्ये केही जग्गा गोलबजार नगरपालिकामा पर्छ भने केही जग्गा नरहा गाउँपालिकामा पर्छ। सो जग्गा हाल मारुति सिमेन्ट उद्योगका सञ्चालक मनोज गोयल र अनुज राठीको नाममा छ। वनको सार्वजनिक जग्गा भएको थाहा हुँदाहुँदै पनि तामाङसँग उनीहरूले सस्तो दरमा खरिद गरी जग्गामा रजाई गरेको स्थानीय बताउँछन्। सार्वजनिक जग्गा निजीकरण गर्न चर्चा स्थानीयमा चलेपछि फस्ने डरले तामाङले मारुति सिमेन्टका सञ्चालकसँग उक्त जग्गा बेचेको स्थानीयको भनाइ छ। आर्थिक चलखेल र शक्तिको आडमा मापदण्ड र प्रावधान विपरीत उद्योग सञ्चालन गर्दै आएको मारुति सिमेन्टका सञ्चालक द्वयले आफूहरूलाई कसैले केही गर्न नसक्ने र जग्गा आफूहरूलाई दिएपछि बेच्न कुरा तामाङले भनेर जग्गा खरिद गरेको स्थानीयको दाबी छ। मारुतिले हाल लजाई गरिरहेको वनको सार्वजनिक जग्गा सम्बन्धमा स्थानीयले पटक पटक आवाज उठाइरहेका छन्, तर कतैबाट चासो लिएको र पहल भएको देखिँदैन। मारुति सिमेन्ट उद्योगले मनमौजी तरिकाले आसपासका जग्गा अतिक्रमण र वरपरको पर्यावरणमा क्षति पुर्याउन थालेपछि स्थानीयहरू आन्दोलित भएका छन्। हत्या आरोपमा पक्राउ परेका विजय रामको प्रहरी हिरासतमा मृत्यु भएपछि रौतहटका तात्कालीन प्रहरी प्रमुख सहित 6 जना विरुद्ध मुद्दा दर्ता भएको छ। रौतहटका तात्कालीन प्रहरी प्रमुख एसपी रविराज खड्का सहित 6 जना विरुद्ध मृतक विजय रामका परिवारले बुधबार मुद्दा दिएका हुन्। इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी नायब निरीक्षक ज्ञान कुमार महतो, प्रहरी निरीक्षक नवीन कुमार सिंह, प्रहरी नायब निरीक्षक वीरेन्द्र यादव, हवलदार द्वय मुन्ना सिंह र फिरोज धुनिया विरुद्ध मुद्दा दर्ता भएको हो। उनका बाबु पनि लाल महराले यातना तथा ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गराएको रौतहटका एक प्रहरी अधिकृतले बताउनुभयो। साथी निरञ्जन रामको हत्या आरोपमा पक्राउ परेका विजय रामको इलाका प्रहरी कार्यालय गरुडाको हिरासतमा रहेको बेला उपचारको क्रममा वीरगञ्जको नेसनल मेडिकल कलेजमा मृत्यु भएको थियो। आरोप लागेका प्रहरी अधिकारीहरूलाई संगठनले समेत जिम्मेवारीबाट हटाइसकेको छ। एसपी खड्का प्रहरी प्रधान कार्यालय तानिएका छन् भने अन्य केहीलाई प्रदेशमा तानिएको छ। मृतक परिवारले प्रहरीको चरम यातनाले विजयरामको मृत्यु भएको दावी गर्दै दोषी प्रहरीमाथि कारबाही हुनुपर्ने माग गर्दै आएका छन्। एक किशोरीलाई ललाई फकाई मध्यराती भारततर्फ लगिरहेको 6 युवकलाई प्रहरीले पक्राउ गरेको छ। सीमावर्ती क्षेत्रबाट प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरी चौकी नरकटियाका प्रहरी सहायक निरीक्षक मेरा लाल प्रसाद गुप्ताको नेतृत्वमा गएको गस्ती टोलीले उनीहरूलाई परोहा नगरपालिका 7 चिरान चोकबाट बुधबार राति 1 बजे पक्राउ गरेको हो। BR 05 D 6038 र ना 63 प 4799 नम्बरको मोटरसाइकलमा एक किशोर सहित 7 जना भारततर्फ गइरहेको अवस्थामा शङ्का लागेर जाँच गर्दा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा फतुवा विजयपुर नगरपालिका 5 की यादव थर्की 18 वर्षीय किशोरी सहित मौलापुर नगरपालिका 8 का 20 वर्षीय अनिल पटेल, 20 वर्षीय दिपेन्द्र पटेल, वार्ड नम्बर 5 मौलापुरका 19 वर्षीय अरविन्द ठाकुर, 20 वर्षीय धनञ्जय तिवारी, 17 वर्षीय दिपेश यादव र 22 वर्षीय राम बालक पटेल रहेको प्रहरी उपरीक्षक सिद्धि विक्रम शाहले जानकारी दिनुभयो। सातैजना जिल्ला प्रहरीको नियन्त्रणमा रहेको र घटनाबारे छानबिन भइरहेको बताइएको छ। बारा, पर्सा र रौतहटमा गरी 16 जना कोरोना संक्रमित थपिएका छन्। पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थपिएका कोरोना संक्रमितमा बारा र पर्साका 7-7 र रौतहटका 2 जना रहेका छन्। 6 वर्षीय बालिका सहित 74का वृद्धसम्म कोरोना संक्रमणको पुष्टि भएको छ। थपिएका 17 जना मध्ये 11 जना पुरुष र बाँकी महिला रहेको प्रयोगशालाले जनाएको छ। लकडाउन र निषेधाज्ञाका कारण भौतिक रूपमा विद्यालय जान नपाए पनि अनलाइनका कक्षाको शुल्क लिन पाउने व्यवस्था गरिएको छ। बिहिबार सरकारले निजी विद्यालयहरूलाई अनलाइन कक्षाको शुल्क लिने बाटो खोलिदिएका हुन्। यसअघि अनलाइन कक्षाको लागि शुल्क नलिन भनेपछि वर्तमान परिवेशलाई मध्यनजर गर्दै निजी विद्यालयहरूलाई अब सञ्चालन हुने अनलाइन कक्षाको पनि शुल्क लिने अनुमति दिएको हो। नेपाल सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले मन्त्री स्तरीय निर्णयबाट शुल्क लिन पाउने व्यवस्था गरेका हुन्। विद्यार्थी सिकाई सहजीकरण निर्देशिकामा निजी विद्यालयहरूले स्थानीय तहले स्वीकृति गरेको शुल्क लिन पाइने व्यवस्था गरेको हो। निर्देशिकामा भनिएको छ, विद्यालयले लिन पाउने शुल्क प्रचलित कानूनको अधीनमा रही स्थानीय तहले स्वीकृति गरे बमोजिमको हुनेछ। यसअघि शिक्षा मन्त्रालयले अनलाइन वा अन्य माध्यमको कुनै पनि दूर शिक्षाको नाममा शुल्क लिन नपाउने निर्णय गरेको थियो। मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार असार 1 गतेदेखि विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गर्दै आएका छन्। सरकारले नोभेल कोरोना भाइरसका कारण कम्तीमा आगामी असोज 1 गते भन्दा पहिला विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्न नपाउने निर्णय गरेको छ। सरकारको यो व्यवस्था लागूसँगै जनकपुर सहित ग्रामीण भेगमा सञ्चालित देशभरिका बोर्डिङ स्कुलको अनलाइन कक्षा बापत शुल्क लिन पाउनेछन् भने अनलाइन कक्षा नभएको खण्डमा शुल्क लिन पाउने छैनन्। ग्रामीण भेगमा इन्टरनेट व्यवस्थापनमा कठिनाई हुने देखिएको छ। आइतबारदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको नवीकरण गर्ने कार्य सुरु हुने भएको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति ललितपुरले बिहिबार सूचना जारी गर्दै आइतबारदेखि सवारी चालक अनुमति पत्र नवीकरणको काम सुरु गर्ने जानकारी दिएको हो। त्यस्तै अन्य सेवाहरू भने कार्यालयले अर्को सूचना सार्वजनिक नगरेसम्म स्थगित भएको उल्लेख गरिएको छ। त्यस्तै गत भदौ 8 गते कार्यालयले सूचना जारी गर्दै बन्दाबन्दीका कारण नवीकरण गर्न नपाएकाहरूलाई भदौ मसान्तसम्म नवीकरण गर्दा लकडाउन र निषेधाज्ञाको अवधिमा लाइसेन्स म्याद सकिएकोहरूलाई जरिमाना नलाग्ने जनाइएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको तराई क्षेत्रका मैथिल र थारू समुदायका महिलाले मनाउने जितिया पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेका जितिया पर्व मनाउने सम्पूर्ण नेपाली दिदी बहिनी सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तराईका थारू तथा मैथिल महिलाले मनाउने जितिया पर्वको अवसरमा देश विदेशमा रहनुहुने समस्त नेपाली दिदी बहिनी तथा दाजुभाइको सुस्वास्थ्य दीर्घायुको शुभकामना व्यक्त गर्नुभएको छ। बिहिबार निराहार व्रत बसी मनाइने जितिया पर्वको अवसरमा बुधबार साँझ शुभकामना जारी गर्नुहुँदै प्रधानमन्त्री ओलीले भनेका छन्, आफ्ना परिवारका सदस्यहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै महिलाले व्रत बसी मनाइने यस पर्वले परम्परामा सद्भाव र प्रेम सन्देश प्रवाह गर्दछ। 3 सातादेखि निषेधाज्ञा खुक्लो भएसँगै काठमाडौँ उपत्यकामा चहल पहल बढेको छ। बिहिबारबाट व्यापार व्यवसाय खुल्न थालेका छन् भने निजी तथा सार्वजनिक गाडी जोर बिजोर प्रणालीमा सञ्चालन भएका छन्। उपत्यकाका तीनैवटा जिल्ला प्रशासन कार्यालय प्रमुखको संयुक्त बैठकले हिजो गरेको निर्णय अनुसार बिहान 11 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म गरी दुई सिफ्टमा खाद्यान्न पसल खुल्ला हुनेछ। खाद्य वस्तु, दुध, दुधजन्य पदार्थ, फलफूल, तरकारी, माछा मासु बिक्रीका लागि उक्त सिफ्ट लागू हुनेछ। यसैगरी फुटपाथ पसल, ठेला व्यापार, स्टेसनरी पसलहरू, इलेक्ट्रिक र इलेक्ट्रोनिक्स पसलहरू र डिपार्टमेन्ट स्टोरहरू बिहान 11 बजेसम्म र बेलुका 4 देखि 7 बजेसम्म खोल्न पाइनेछ। सवारी साधन मर्मत सम्बन्धी वर्कसपहरू बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यसैगरी सपिङ मल, फेन्सी स्टोर, कपडा जुत्ता पसल, कस्टमेटिक पसलहरू सोमबार, बुधबार र शनिबार मात्र खुल्न पाउनेछन्। काठमाडौँ उपत्यका का भदौ 3 गतेदेखि निषेधाज्ञा लागू भएको थियो। पछिल्लो पटक परिमार्जित निषेधाज्ञा भदौ 31 गतेसम्म कायम रहनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड आक्रमणबाट पीडित सम्पूर्णको उपचार र शिक्षा जीविकाको प्रबन्ध सरकारले गर्ने घोषणा गर्नुभएको छ। बिहिबार बालुवाटारमा एसिड आक्रमणबाट पीडितहरूसँग सरकारका विभिन्न सरकारवाला मन्त्रालयका मन्त्री र प्रतिनिधिहरू समेतको उपस्थितिमा गरिएको परामर्शका क्रममा प्रधानमन्त्री ओलीले सम्बन्धित निकायलाई त्यसको व्यवस्थापनको निर्देशन समेत दिनुभएको हो। घटना घटेको अवस्थादेखि सम्पूर्ण उपचार खर्च, नियमित औषधि खर्च, पढ्ने उमेर रहेका र पढ्न चाहने जुनसुकै उमेरको पढाइ खर्च तथा व्यवसाय तथा रोजगारीका लागि सरकारले जिम्मा लिने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले एसिड आक्रमणबाट पीडितहरूको स्वास्थ्य उपचारका लागि राजधानीको त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र किर्तिपुर स्थित बोन अस्पताललाई डेडिकेटेड युनिट स्थापना गरिने जानकारी दिनुभयो। उहाँले एसिड पीडितहरूको माग गरे अनुसार अमानवीय र जघन्य अपराधका दोषीमाथि कारवाही गर्न अध्यादेश मार्फत तात्काल नयाँ कानुन बनाइने भन्दै यसका लागि 15 दिनभित्र कानुन मस्यौदा गरिसक्ने निर्देशन पनि दिनुभयो। प्रधानमन्त्री ओलीले एसिड प्रहार गर्नेको तात्काल सम्पत्ति रोक्का गरी क्षतिपूर्ति भराउने कानुनी प्रावधान गर्ने बताउनुभयो।
हुँदैन र त्यसको असरहरू पनि फिर्ता आउँदैन। त्यसकारण यो सबै कुराहरूलाई ध्यानमा राखेर कडा सजाय गर्ने, यसका निम्ति अन्ततोगत्वा संसदले कानुन पारित गर्नुपर्दछ। तर हामी अहिले संसद नबसिरहेको र तुरुन्तै संसद बोलाउन कोभिड-19 को कारणले असम्भव भएको हुनाले सम्भवतः अध्यादेशको बाटोबाट जानुपर्छ होला, राष्ट्रपतिज्यूको बाटोबाट, र त्यसका निम्ति तुरुन्तै कानुन निर्माण गर्नका निम्ति 15 दिनभित्र मस्यौदा तयार गर्ने भनेर हामीले पहिलो कुरा एसिड नराख्ने। अपराधीका हातमा एसिड पर्नै पाएन उसले प्रयोग गर्न सक्दैन। कदाचित कतैबाट उसले प्राप्त गरिहाल्यो र आफ्नो आपराधिक मनसायका लागि आपराधिक उद्देश्यले प्रयोग गरिहाल्यो भने त्यस्तो अपराधीलाई हामीले अधिकतम सजाय गर्नुपर्छ। यो अलिकति पनि नरमी अपनाउन सकिने कुरा होइन। दण्डहरूका एउटा त क्षतिपूर्ति भनेको वास्तवमा क्षतिपूर्ति हुनै सक्दैन, मन बुझाउने कुरा मात्रै हो। साँच्चैको क्षतिपूर्ति भनेको हुनै सक्दैन। जसको अनुहार बिग्रेको छ, शरीर बिग्रिएको छ, जिन्दगीमा धेरै प्रकारका नकारात्मक असरहरू परेका छन्, त्यो कुराको क्षतिपूर्ति पूर्ति कसरी हुन्छ र क्षति? त्यो क्षतिपूर्ति हुनै सक्दैन। तर क्षतिपूर्तिका नाममा हामी मलम लगाउने काम गर्छौँ। अपराधीबाट उपचारको प्रबन्ध गराउने, क्षतिपूर्ति भराउने, औषधि उपचार लामो समयसम्म भराउने, त्यसका निम्ति अपराध गर्ने बित्तिकै कानुनी प्रबन्धमा एउटा के पनि हुनु पर्यो भने उसको सम्पत्ति तत्काल रोक्का गरी, नत्र भने फेरि सम्पत्तिको यताउता मिलाउने ओर्ने अनेक कुरा हुन सक्छन् हाम्रो समाजमा। त्यसकारण सम्पत्ति तत्काल रोक्का गरी त्यो सम्पत्ति जफ्त समेत गरेर यदि सजाय गर्दाखेरि, जरिवाना गर्दाखेरि या उपचारको खर्च बिहोर्न लगाउँदाखेरि अथवा जरिवानाको रकम तिर्न लगाउँदाखेरि पुगेर उब्रियो भने बेग्लै कुरा होला, तर पुगेर उब्रिन पनि दिनुपर्ने आवश्यकता छैन त्यस्तो मान्छेले। त्यसकारण यो चाहिँ हरेकलाई जानकारी हुने गरी हामीले प्रचार प्रसार गर्नै छ। एक दुईटा चिन्ताहरू त अवश्य नै हटे। आजबाट शीघ्र छिटो स्वास्थ्य लाभ हुने कुरामा कुनै अप्ठ्यारो हुँदैन, छिटो स्वास्थ्य लाभ हुने नै छ।
उहाँले भदौ 25लाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा मनाउने र सम्भव भएसम्म सेप्टेम्बर 10लाई एसिड आक्रमण विरुद्धको अन्तर्राष्ट्रिय दिवसका रूपमा प्रस्ताव अघि बढाउने समेत बताउनुभयो। छलफलमा एसिड आक्रमणबाट पीडितहरूका साथै गृहमन्त्री रामबहादुर थापा, कानुन मन्त्री शिवमाया तुबाहम्फे, महान्यायाधिवक्ता अग्नि खरेल, शिक्षा, स्वास्थ्य, उद्योग र अर्थ मन्त्रालयका सचिव समेतको उपस्थिति रहेको थियो।
संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित 3 जना राजदूतको नाम सर्वसम्मत अनुमोदन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले सरकारले सिफारिस गरेका जर्मनका लागि रामकाजी खड्का, बेल्जियम र युरोपियन युनियनका लागि गहेन्द्र राजभण्डारी र पाकिस्तानका लागि तापस अधिकारीको नाम सर्वसम्मत अनुमोदन गरेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। समितिले अनुमोदन गरेसँगै तिनै राजदूतले राष्ट्रपतिबाट नियुक्ति पाउने बाटो खुल्ला भएको छ। बैठकमा सभापति कर्णले सरकारले राजदूत सिफारिसमा समानुपातिक समावेशी सिद्धान्त अवलम्बन नगरेकोमा भने विशेष ध्यान आकर्षण गराएको बताउनुभयो। यसअघि पनि राजदूत नियुक्तिमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा नियुक्ति गर्न निर्देशन दिएको भए पनि कार्यान्वयन नभएको उहाँले बताउनुभयो।
भण्डारी, श्री तापस अधिकारी र श्री रामकाजी खड्काको सुनवाई गर्दा प्रस्तावित व्यक्तिहरूको योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम श्री गहेन्द्र राज भण्डारी, श्री तापस अधिकारी, श्री रामकाजी खड्काको नाम सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय गरियो। हाम्रो संविधानले समानुपातिक समावेशी प्रत्येक तहमा गर्नुपर्ने गारेन्टी गरेका छ। राजदूतको नियुक्तिको सन्दर्भमा पनि समावेशी गर्नुपर्ने व्यवस्था गरिराखेका छ। यो सन्दर्भमा हामीले योभन्दा पूर्व पनि निर्देशन गरिसकेका छौँ, भएको नियुक्ति समानुपातिक समावेशी भएन। परराष्ट्र मन्त्रीजीलाई पनि बोलाएर हामीले निर्देशन दिइसकेका छौँ, छलफल गरिसकेका छौँ, तापनि देखिएन, अहिलेसम्म देखिएन समानुपातिक समावेशीको। परराष्ट्र मन्त्रालयले स्वयं जुन बनाएछ निर्देशिका, त्यसमा 50% परराष्ट्र मन्त्रालयबाट र 50% बाहिरबाट गर्नुपर्ने व्यवस्था छ। यो नियुक्ति एक मुष्ट भइदिएको भए, गरिदिएको भए, अहिले जति खाली छ सबैमा एक मुष्ट गरिदिएको भए यो समानुपातिक समावेशी गर्नलाई सरकारलाई पनि त्यति झन्झट हुँदैन, संविधानको पनि पालना हुन्छ। त्यसकारणले अब यस उप विशेष ध्यान आकर्षण गराइकन हामीले एउटा निर्देशन पुनः पठाइराखेका छौँ।
बैठकमा 3 जना राजदूतले मुलुकको हितका लागि काम गर्ने प्रतिबद्धता जनाएका थिए। बैठकमा 3 जना राजदूतले मुलुकको हितका लागि काम गर्ने प्रतिबद्धता जनाएका थिए।
कन्सुलर विभागमा हुँदाखेरि त्यहाँ विदेशमा भएका नेपालीहरूको चाहिँ शव निकाल्ने, विदेशमा भएका चाहिँ नेपालीहरूको क्षतिपूर्तिका कुराहरू, विदेशमा भएका नेपालीहरू चाहिँ जेलमा पर्दाखेरि चाहिँ गर्नुपर्ने सहयोगहरू, यति धेरै केसहरू आउँछ मान्यज्यूहरू। र मैले एकदमै रेकर्डमा भन्न चाहन्छु, कहिले पनि कुनै चाहिँ सेवाग्राही आउँदाखेरि मैले उहाँलाई एटेन्ड नगर्ने, फोनका आएकोलाई रेस्पोन्स नगर्ने, त्यत्रो दिनको हजारजना चाहिँ मान्छे आउनुहुन्थ्यो, सयौँ फोन आउँथ्यो, चिनेका परिचित अपरिचित मैले सबै उठाउने गरेको छु।
अतिरिक्त पनि नेपाली विद्यार्थीहरू चाहिँ त्यहाँ गइरहेको निजी प्रयासबाट गएको छ। मेरो प्रयास चाहिँ अब मैले चाहिँ त्यहाँ पाकिस्तान सरकारहरूसँगै आग्रह गरेर उनीहरूको एउटा टेक्निकल एजुकेसन प्रोग्राम भन्ने पनि नेपाली त्यसैलाई आग्रह गरेर चाहिँ यो छात्रवृत्तिको सङ्ख्या चाहिँ बढाउनु पऱ्यो भन्ने मेरो प्रयास रहनेछ। म त्यसमा काम गर्नेछु। कृषि उत्पादन दक्षिण एसियामा चाहिँ अब पाकिस्तान चाहिँ अग्रणी कन्ट्रीकै रूपमा रहेको छ। पाकिस्तानको नेसनल एम्ब्लेममै पनि दुईवटा कुरा चाहिँ चारवटा कुरा छ उनीहरूले चाहिँ रहेको छ।
सन्दर्भमा र नेपाली कामदारहरूको समस्याको सन्दर्भमा म पक्कै पनि अहोरात्र खटेर ती सबै किसिमका समस्याहरूलाई आफ्नो लेभलबाट समस्याहरू समाधान गर्ने प्रयास गर्नेछु। र।
जुन किसिमबाट मान्यज्यूहरूबाट मलाई उत्साह चाहिँ प्रदान भएको छ यस क्रममा, यसलाई म अवश्य पनि I will always upheld it high र म यसलाई चाहिँ डाउन गर्दिनँ। मेरो कार्यकालभरि मैले जे किसिमका प्रतिबद्धताहरू व्यक्त गरेको छु त्यो प्रतिबद्धता पुरा गर्न म सधैँभरि।
प्रस्तावित राजदूत उप 5वटा उजुरी परेको थियो। उजुरीहरूमा समावेशी र समानुपातिक नभएको उल्लेख गरिएको थियो। सरकारले राजदूतका लागि सिफारिस गरेपछि उनीहरू विरुद्ध सुनवाई समितिले भदौ 12 गते उजुरी आह्वान गरेको थियो। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 को सम्बन्धमा सरकारले गरेको काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको अनुगमन गरेको छ। कोरोना महामारीका बेलामा कोरोना परीक्षणको अवस्था र देखिएका समस्याका बारेमा छलफल गर्दै उपसमितिले जनस्वास्थ्य प्रयोगशालाको अनुगमन गरेको हो। अनुगमनका क्रममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अधिकारीहरूले ल्याबको हालको अवस्था, दैनिक परीक्षण क्षमता लगायतका बारेमा जानकारी गराएका थिए। अनुगमनका क्रममा उपसमिति संयोजक जीवन राम श्रेष्ठले कोरोना शुल्क फरक फरक हुँदा जनमानसमा आशंका पैदा भएको बताउनुभयो। सरकारले 4400 रुपैयाँ र निजीले 2500 रुपैयाँ लिनु कारणबारे प्रश्न पार्नु पर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले देशभरका ल्याबको संख्या बढ्दै गएको, यसको प्रभावकारितामा विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो।
अर्गनाइजेसनले किन 2500 गरिरहेछ कि त उसको चाहिँ नि क्वालिटीमा चाहिँ नि क्वेसन हो कि अथवा चाहिँ नि उसलाई कतैबाट डोनेसन आएको हो कि अथवा के हो, यस्ता कुराहरूलाई चाहिँ नि हामीले ल्याउनुपर्छ, अलिक क्लियर गर्नुपर्छ। त्यसले कन्ट्रोलिङ मेकानिजम, अब हाम्रो त एउटा चाहिँ नि के भने स्वास्थ्य क्षेत्र एउटा हरेक नागरिकहरूले सर्वसुलभ ढङ्गबाट प्राप्त गर्नुपर्छ भन्ने नै अहिले अब भनौँ यो त एउटा नागरिकको अधिकारको कुरासँग जोडेको छ होइन, यो चाहिँ नि मौलिक अधिकारसँग जोडेका कुराहरू। त्यसैले गभर्मेन्टको चाहिँ नि स्वास्थ्य क्षेत्र चाहिँ नि यो स्वास्थ्यको क्षेत्रलाई नै सबै यो चाहिँ नि सरकारले नै जिम्मा लिनुपर्छ भन्ने नै कुरा हो। तर अब बिस्तारै यतातर्फ वर्कआउट हुँदै गइरहेछ। जुन चाहिँ नि अहिले हाम्रो ल्याबको सङ्ख्या जुन मात्रामा बढेको छ र यहाँ अब जुन मेकानिजमहरू सिस्टमहरू यहाँहरूले चाहिँ नि डेभलप पनि गर्नुभएको छ र त्यसमा कतिपय अब यो चाहिँ नि लकडाउनहरूको कारणले, निषेधाज्ञाहरूको कारणले फङ्सनिङमा केही चाहिँ नि त्यसलाई प्रभाव परिरहेको स्थितिहरू होला। त्यसको बावजुद पनि अहिले हाम्रो प्राथमिकताको क्षेत्र भने त कोभिड नै हो। ओभरअल चाहिँ नि हाम्रो चाहिँ नि प्रायोरिटीको सेक्टर तपाईँ हामी गभर्मेन्ट सबैको यो चाहिँ नि कोभिड नै हो। त्यसो भएको हुनाले यो जुन ल्याबहरूको फङ्सनिङ, यो जुन खालको अहिले सबभन्दा हामीले यसो दिएको डाटालाई चाहिँ नि हेर्दाखेरि बागमती प्रदेशमा सबभन्दा धेरै चाहिँ नि ल्याब रहेछ, त्यसपछि तपाईँको 1 नम्बर प्रदेशमा रहेछ, त्यसपछि अलि नगण्य रूपमा अलिअलि अर्को प्रदेशमा रहेछ होइन। अब कहिले चाहिँ नि अब अर्को कहाँको ल्याबमा गएर थुप्रिने र त्यो ल्याबको चाहिँ नि ह्युमन रिसोर्सले अथवा त्यहाँको चाहिँ नि जुन एउटा चाहिँ नि क्यापासिटी छ त्यसले चाहिँ नि नभ्याउने अवस्था बन्ने, यसलाई अलि।
डाक्टर रुना झाले कोरोना परीक्षणका क्रममा उपलब्ध स्रोत सामग्रीको अधिकतम प्रयोग गरिएको जानकारी दिनुभयो। उहाँले छिटो रिपोर्ट आउने पोर्टेबल परीक्षण मेसिनको प्रभावकारी कम भएकोले प्रयोग नगरिएको बताउनुभयो।
उपयोग गर्न सक्ने त्यो पहिला चाहिँ पोर्टेबल गरेर अहिले फेरि त्यहीमा हामी गइरहेछौँ, छिटो रिपोर्ट चाहियो भनेर। तर तिनीहरूको क्यापासिटी कम हुन्छ, प्लस कार्ट्रिज पनि अभाइलेबल त्यति सजिलोसँग छैन। अमेरिकामा बन्छ, अमेरिकाले रिलिज गरेको छैन। ग्रान्टमा केही कार्ट्रिज पाएका छौँ, त्यो चाहिँ केही ठाउँमा प्रयोग भइरहेको छ। जिन एक्सपर्टको बारेमा मैले त्यो भने निकै कम क्यापासिटी हुन्छ, फास्ट मात्र हो। त्यसपछि अर्को चाहिँ जुन डाइरेक्ट या ड्राई पिसिआर भन्नुभएको छ, त्यो चाहिँ कस्तो भने जुन बिचमा आरएनए एक्सट्र्याक्सनको जुन स्टेप हुन्छ त्यो निकाल्ने हो। तर हामी जति पनि जुन यो चाहिँ अहिले गरिरहेको मेथड चाहिँ स्थापित विधि हो, सदियौँ मतलब वर्षौँदेखि डिकेड्सदेखि चलिआएको हो। यो ड्राई डाइरेक्टहरू के छ भने यो चाहिँ एक्सपेरिमेन्टल फेजमा छ। तिनीहरूले चाहिँ त्यस्तै हुने भए त इन्डियाले अमेरिकाले सबैले ड्राई डाइरेक्टै पिसिआर गर्थे, त्यसरी गरिरहेको छैन। यो चाहिँ एक्सपेरिमेन्टल फेजमा छ, केही केही ठाउँमा हुन्छ र एफडिएले अप्रुभ गरेर डाइरेक्ट पिसिआरै गर्न मिल्ने रिएजेन्ट, डाइरेक्ट पिसिआर गर्न मिल्ने मेसिन त्यस्तोहरू पनि बनाउन थालेको छ। सो हामीले अब फेरि त्यो नयाँ मेसिन नयाँ रिएजेन्ट किन्नतिर जाने कि फेरि भएको विधिहरूलाई चाहिँ समुचित प्रयोग गर्ने, अहिले जुन हामीले विभागबाट पाएका छौँ आरएनए एक्सट्र्याक्सन, त्यो 35 मिनट्समा त्यसले एक्सट्र्याक्सन गरिदिन्छ। भन्नुको मतलब टाइम त हाम्रो स्थापितै विधिबाट गर्दाखेरि अलरेडी कम भइरहेको छ र ड्राईसँग कम्पेयर गर्दाखेरि अहिले चाहिँ खासै टाइम लागेको छैन। त्यसमा नि तताउनुपर्छ, त्यसपछि चिसो पार्नुपर्छ भन्दाखेरि त्यसले पनि झन्डै आरएनए एक्सट्र्याक्सनको स्टेपसम्म पुर्याउनलाई 50 मिनट 1 घन्टा लिइ नै हाल्छ। सो त्यसरी चाहिँ त्यसले लिनुपर्छ। जहाँ जहाँ एक्सपेरिमेन्ट भइरहेको छ उहाँहरूले चाहिँ अलिकति नेपालमा त्यो आइडिया पुस गर्न खोज्नु भएकोले चाहिँ अलिकति हामीलाई चाहिँ त्यसमा चासो गर्नु।
उपसमितिले कोभिड-19 को सम्बन्धमा सरकारले गरेको काम कारवाहीको बारेमा निरन्तर सरकारवालासँग पनि छलफल गर्दै आएको छ। विभिन्न 7वटा ट्रेड युनियन महासंघले विभिन्न माग राख्दै काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। लकडाउन र निषेधाज्ञाका क्रममा मजदुरलाई खाना र बस्न व्यवस्थापन नभएको र कामका ग्यारेन्टी नभएको भन्दै उनीहरूले बिहिबार माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मजदुरलाई तात्काल नगद राहत दिनुपर्ने माग पनि गरेका छन्। त्यस्तै मजदुरहरूको रोजगार खोसिएको, सेवा सुविधा कटौती भएको विरोधमा प्रदर्शन गरिएको प्रगतिशील नेपाल स्वतन्त्र ट्रेड युनियन महासंघका अध्यक्ष केदार गिरीले बताउनुभयो। मजदुरको घर भाडा मिन्हा गर्नुपर्ने, अन्तर्राष्ट्रिय उडान बढाउनु पर्ने, वैदेशिक रोजगारमा रहेकाहरूलाई निशुल्क उद्धार गर्नुपर्ने माग राखिएको उहाँले बताउनुभयो।
सकियो बनिएको छ।
अहिले चाहिँ हामी यो जुन सरकारले लकडाउन गरिराखेको छ, यो लकडाउनमा धेरै श्रमिकहरू भोका छन्। राज्यले जुन तरिकाले मजदुरहरूलाई खाने बस्नेको व्यवस्था गर्नु पर्थ्यो त्यो राज्यले गर्न नसकिराखेको अवस्था छ। मजदुरहरू भोक भोकै सडकमा रुइराखेका छन्, न कामको ग्यारेन्टी छ न खानाको ग्यारेन्टी छ। त्यसकारणले गर्दा यो सातवटा ट्रेड युनियन महासङ्घले चाहिँ हामीले यो साङ्केतिक रूपमा आज कार्यक्रम गर्दैछौँ। जो विदेशमा बसेका हाम्रा श्रमजीवी दाजुभाइहरू नेपालमा आउनको लागि 6 महिनादेखि कम्पनीले उनीहरूलाई कामबाट निष्कासन गरिराखेको छ, तर तिनीहरूलाई अहिले यति महँगो छ कि उनीहरूले चाहिँ त्यो विदेशबाट आउनको लागि पनि जस्तो प्लेन भाडादेखि लिएर अनि उनीहरूले PCR test गर्नेदेखि लिएर यहाँ आइकन बस्नुपर्ने जुन क्वारेन्टाइनमा बस्नुपर्नेदेखि लिएर सारा कुरो गर्दाखेरि ती मजदुरहरूले गर्न सक्दैनन्। त्यसकारण हामीले चाहिँ हाम्रो यो सातवटा ट्रेड युनियन महासङ्घले चाहिँ ती विदेशबाट आउने जसले विदेशमा बसेर आफ्नो रगत पसिना बगाएर चाहिँ नेपाललाई रेमिटेन्स पठाएका थिए, तिनै दाजुभाइ अहिले संसारमा यत्रो विषम परिस्थिति हुँदाखेरि नेपाल सरकारले तिनीहरूलाई निःशुल्क ल्याउनुपर्छ, तब कि ती मजदुर दाजुभाइ आफ्नो देशमा आएर बस्न सकुन् र तिनले चाहिँ नेपाली मजदुरहरू सरह नै तिनीहरूले यहाँ।
अहिले आफूहरूले शान्तिपूर्ण विरोधका कार्यक्रम गरेको र माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी उनीहरूले गरेका छन्। विरोधमा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघ लगायतका ट्रेड युनियनको सहभागिता रहेको थियो। अब आर्थिक समाचार। नेपाल आयल निगमले मोतिहारी अमलेखगञ्ज पेट्रोलियम लाइन मार्फत एक वर्षको अवधिमा करिब 53 करोड लिटर डिजल आयात गरेको छ। विक्रम सम्वत 2076 भदौ 24 गते दक्षिण एसियाकै प्रथम अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको रूपमा अमलेखगञ्जमा पाइपलाइन सञ्चालनमा आएको एक वर्षका अवधिमा 53 करोड 41 लाख 3 हजार लिटर डिजल आयात भएको छ। पाइपलाइन सञ्चालनको एक वर्ष पूरा भएको अवसरमा एक प्रेस विज्ञप्ति जारी गर्दै निगमले प्रदेश 2 को अमलेखगञ्जमा निरन्तर रूपमा डिजल आयात भइरहेको जनाएको छ। निगमका प्रवक्ता विनीत मणि उपाध्यायका अनुसार 69 किलोमिटर लामो उक्त पाइपलाइन मार्फत डिजल आयात हुँदै ढुवानी भाडामा उल्लेख्य बचत भएको र पेट्रोलियम पदार्थको गुणस्तर सुनिश्चित भएको छ। उहाँका अनुसार भारतको बरौनीदेखि नेपालको अमलेखगञ्जसम्म प्रति लिटर ट्याङ्कर ढुवानीको प्रति लिटर 1 र 50 पैसा खर्च हुने गरेकोमा पाइपलाइन मार्फत सो खर्च जोगिएको छ। वर्षमा करिब 80 करोड 26 लाख ढुवानी रकम बचत भएको जनाइएको छ। चालु आर्थिक वर्ष 77-78 का नीति तथा कार्यक्रम अनुसार मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनलाई चितवनको लोथरसम्म विस्तार गर्ने योजना अनुसार काम अगाडि बढाइएको निगमले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
पछिल्लो 24 घण्टामा 2,60,000 मानिस कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै विश्वभर संक्रमण मुक्त हुनेको संख्या 2,01,12,560 पुगेको छ। अमेरिकामा सबैभन्दा धेरै 38,45,901 जना निको भएका छन्। त्यस्तै भारतमा 34,69,084 जना निको भइसकेका छन्। त्यस्तै ब्राजिलमा 34,35,336 जना संक्रमण मुक्त भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भारतमा पछिल्लो 24 घण्टामा 95,500 व्यक्तिमा कोरोना संक्रमणको पुष्टि भएको छ। संक्रमितको दैनिक दर दैनिक रूपमा बढिरहेको भारतमा कुल संक्रमितको संख्या 44,62,000 नाघेको छ। यस्तै पछिल्लो 24 घण्टामा त्यहाँ 1168 जनाको मृत्यु भएसँगै कुल मृतकको संख्या 75,091 पुगेको छ। त्यस्तै अमेरिकामा 34,000 संक्रमित थपिँदा कुल संक्रमितको संख्या 65,48,000 पुगेको छ भने 1154 संक्रमितको मृत्यु हुँदा कुल मृतकको संख्या 1,95,184 पुगेको छ। त्यस्तै ब्राजिलमा 34,208 संक्रमित थपिँदा कुल संक्रमितको संख्या 41,79,000 पुगेको छ। पछिल्लो 24 घण्टामा 1136 जनाको मृत्यु हुँदा कुल मृतकको संख्या 1,28,653 पुगेको जनाइएको छ। विश्वभर पछिल्लो 24 घण्टामा 2,70,000 संक्रमित थपिएका छन् भने 5,978 जनाको मृत्यु भएको छ। यो सहित विश्वभर हालसम्म कोरोना पुष्टि हुनेको संख्या 2,80,57,677 पुगेको छ। 9,08,660 जनाको मृत्यु भइसकेको छ। अब खेलकुद समाचार। नेपाल ह्यान्डबल संघले खेलाडी, प्रशिक्षक र रेफ्रीहरू गरी 119 जनाको कोरोना बीमा गरेको छ। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना सँगै संघले आफ्ना जुनियर तथा सिनियर राष्ट्रिय खेलाडी, प्रशिक्षक तथा रेफ्रीहरूको कोरोना बीमा गराएको हो। अन्तर्राष्ट्रिय ह्यान्डबल महासंघ IHF को सहयोगमा पहिलो चरणमा 119 जना कोरोना बीमा गराइएको संघका महासचिव सन्देश रेग्मीले जानकारी दिनुभयो। हामीले पहिलो चरणमा 119 जनाको बीमा गरेका छौँ, महासचिव रेग्मीले भन्नुभयो। अझै करिब 50 जना छन्। एकैपटक नाम सङ्कलनका लागि समस्या भएकोले यो साताभित्र सबैको बीमा गर्दछौँ। सबै प्रदेश र जिल्लाबाट बीमा गर्न छुटेका खेलाडीहरूको नाम सङ्कलन गर्ने काम भइरहेको समेतले उहाँले बताउनुभयो। संघले जुनियर तथा सिनियर लेभलमा केही वर्षदेखि यता कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएका खेलाडीको कोरोना बीमा गरिएको कोषाध्यक्ष मिठाराम अधिकारीले बताउनुभयो। उहाँले कोभिड-19 का कारण समस्यामा भएका खेलाडीहरूलाई समेत राहत वाइनका लागि सबै जिल्लामा नाम सङ्कलन कार्य भइरहेको बताउँदै यसका लागि आर्थिक विनियम समेत संघले तयार पारिसकेको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय ह्यान्डबल महासंघ IHF को विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोभिड-19 विरुद्ध लड्न र नेपालको ह्यान्डबल खेल विकासका लागि भन्दै 6000 स्विस नेपाल ह्यान्डबल संघलाई सहयोग गरेको अध्यक्ष तेज गुरुङले बताउनुभयो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।